नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। अघि राम कृष्ण ढकालले नेपाल आइडल बारे दिनुभएको प्रतिक्रियाले एक किसिमको तरङ्ग ल्याएको छ नेपालमा। सबैले आफ्नो विचार व्यक्त गर्दै गरेको पाइन्छ। सामाजिक सञ्जालहरूमा धेरैजसोले आक्रोश पोखेका छन् भने कोही कोहीले चाहिँ न्युट्रल भएर लेखेका छन्। यसो हेर्दा मलाई यस बारेमा टीका टिप्पणी गर्नुभन्दा पनि निर्णायक प्यानल सदस्य जज भएर निभाउनु पर्ने मर्यादाको बारेमा चर्चा गर्न चाहन्छु। नेपाल आइडल होस् या कुनै पनि कार्यक्रममा जजहरूले प्रतिस्पर्धीहरूलाई तिमी भन्नु राम्रो होइन। जज गर्दा होस् या प्रतिक्रिया दिँदा निष्पक्ष हुनु जरुरी छ। कुनैलाई मात्र राम्रो भनेर अरूलाई चाहिँ नकार्न मिल्दैन। सबैलाई हौसला दिनुपर्छ, न कि आफ्नो प्यारोलाई मात्र। सल्लाह सुझाव दिँदा सकारात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ ताकि प्रतिस्पर्धीहरू उठ्न सकुन् र राम्रो प्रस्तुति दिन सकुन्। एक अर्का प्रतिस्पर्धी बीच तुलना गर्नु मिल्दैन। वाक स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्न मिल्दैन पब्लिक मिडियामा। यी सबै कुरामा ध्यान दिने हो भने यत्रो विवाद नै पर्दैन थियो होला। राम भाइ, हाम्रो भन्दा राम्रोले जित्नुपर्छ, कुनै जात या ठाउँको आधारमा होइन, सही व्यक्तिले जित्नुपर्छ। जय चन्द्र र सूर्य भनेर उनले फेसबुकमा लेखेका छन्। हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाल आइडल एक अन्तर्राष्ट्रिय सो हो। यसको आफ्नै नियम र तरिका हुन्छ। अरू पर्दा ठिक, आफू पर्दा बेठिक र आफ्नो जात, धर्म अनि समुदायको हुँदा ठिक, अरूको हुँदा बेठिक भनी यसको दुष्प्रचार गरेर यसमा रहेका देशकै आइडलहरूलाई एक समुदाय वा एक जाति मात्र सीमित गर्ने अधिकार कसैलाई छैन। यदि कुनै प्रतियोगी वा प्रतियोगीको सम्बन्धित कसैले त्यसो गरेमा सो प्रतियोगीबाट दावेदारी खारेज पनि हुन सक्छ। यदि त्यसो हुन गएमा यसको जिम्मेवार कसले लिने? भोटिङ विशुद्ध हुन्छ, त्यही नै हो सोको सुन्दरता। कसैको सनक वा आडन्य रोदनको भरमा फ्री मेन्टल मिडिया लिमिटेडले नेपालका लागि भनेर यसको फर्मेट र तोकेको नियम परिवर्तन गर्न सक्दैन। त्यसैले सोलाई विवादित बनाउँदै जाँदा यदि नेपाल आइडलको कुनै प्रतियोगीलाई असर पर्ने भयो भने यति दुःख गरेर सफलताको शिखरसम्म पुगेका नेपाल आमाका यी उत्कृष्ट सन्ततिहरूको पीडाको भागीदार को बन्ने? त्यसैले सोको मजा ल्याऊ, मन पर्नेलाई भोट गरौँ, जिताऊ। नेपाल आइडलको गरिमालाई कुनै जाति वा समुदायमा नखुम्च्याऊ। AP1 र नेपाल आइडलका लागि सबै प्रतियोगी एक समान छन् र रहनेछन्।